बुधबार हरियाली छाएको नेप्से बिहिबार घटेर बन्द भएको छ। बिहिबार परिसूचक 3.23% अर्थात् 45.91 अङ्क घटेर 1377.18 बिन्दुमा पुगेको छ। बजार ओह्रालो लागेसँगै बिहिबार 3 कम्पनीहरूको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। बिहिबार कारोबारमा आएका सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ। होटल र निर्जीवन बीमा उपसमूहको परिसूचक 5% भन्दा बढी घटेको छ। त्यसैगरी लघुवित्त, जलविद्युत र बैंकिङ उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा बिहिबार नेपाल लाइफ इन्सुरेन्सको 19 करोड 82 लाख रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी बिहिबार एनआइसी एसिया बैंकको 11 करोड 63 लाख रुपैयाँ भन्दा बढीको सेयर किनबेच भएको छ। बिहिबार स्वाभिमान लघुवित्त, राधी विद्युत कम्पनी र हिमाल दोलखा हाइड्रोपावर कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको हो। स्वाभिमानको सेयर मूल्य बिहिबार 110 रुपैयाँ घटेर 990 रुपैयाँमा अन्तिम कारोबार भएको छ भने राधीको 18 रुपैयाँ घटेर 171 र हिमाल दोलखाको 9 रुपैयाँ घटेर 88 रुपैयाँमा अन्तिम कारोबार भएको छ। बिहिबार 182 कम्पनीको 23,205 पटकको कारोबारमा 2 अर्ब 20 करोड 66 लाख रुपैयाँ बराबरको 56,86,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका 182 कम्पनीमध्ये 9 कम्पनीको मात्र सेयर मूल्य बढेको छ। साथै सेयर कारोबार हुने दोस्रो बजारको समयावधि अन्तत 1 घण्टा थपिने भएको छ। कारोबार समय आउँदो आइतबारदेखि 1 घण्टा थपेर 5 घण्टा बनाउने तयारी थालिएको हो। आइतबारदेखि सेयर कारोबारको समय 1 घण्टा थपेर 5 घण्टा बनाइने भएको छ। आइतबारदेखि बिहान 10:30 बजे कारोबार खुली 3:30 बजेमा कारोबार बन्द हुनेछ। हाल दोस्रो बजारमा सेयरको कारोबार अवधि प्रत्येक आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि कारोबार खुलेर दिउँसो 3 बजे बन्द हुने गरेको छ। यसरी हाल 4 घण्टामा सीमित कारोबार अवधि 1 घण्टा बढेर अब 5 घण्टा हुनेछ। बोर्डले यो समयमा 1 घण्टा थप्न खोजेको हो।